क्वालिफायर वान खेल्दै हुनुहुन्छ होइन?
हजुर।
अब आजको म्याचमा धेरै कस्तो हुन्छ होला त्यो म्याच चाहिँ?
नेक्स्ट म्याच अब फर्स्ट क्वालिफायर।
हजुर, कस्तो खेल्छन्, के हुन्छ होला?
हजुरलाई चाहिँ आज कस्तो लागेको छ हाम्रो नेपाल आर्मीको गीत?
अनि म
यो भनेको हाम्रो चाहिँ पर्सिको म्याचको लागि हाम्रो चाहिँ यो चाहिँ रिहर्सल हो, वार्मअप रिहर्सल जस्तै हो। अब त्यो दिन चाहिँ हामी चाहिँ भनौँ आर्मी टिमले फुल इफोर्ट दिएर खेल्छ त्यो दिन।
जस्तो आज 2-1 मात्रै भयो भने चाहिँ आजको खेल हेरेपछि त्यो खेलमा सम्भावनाहरू छन् आर्मीको?
सम्भावना छ। हामीले अपोनेन्ट हेरेर कुन स्टेजमा छौँ भनेर हामीले चाहिँ त्यो ट्याक्टिस युज गर्न कोसिस गरिरहेछौँ। त्यही अनुसार आज त्यो सन्तोषजनकै रह्यो भनौँ न।
तपाईँले अहिले तालिममा रहेको अमिषा कार्कीलाई ल्याउनु भयो होइन, त्यसले गर्दा तपाईँलाई कतिको फाइदा भएको छ त्यो खेलाडीले गर्दाखेरि चाहिँ?
फाइदा त फाइदा भएको छ, नामले पनि धेरै असर गर्छ। उसले अस्तिको यसमा चाहिँ अब फाइनलमै गोल हाने नि त, त्यही भएर चाहिँ ऊ एग्रेसिभ पनि छ। अहिलेको लास्ट गोल हेर्छ त, अब हातबाट छिनेर गोल भएको नि त, त्यही भएर चाहिँ जरुरत छ नेपाल आर्मी टिमलाई।
अर्को कोचले अलिकति असन्तुष्टि जनाउनु भने त अर्को गेम अब लगभग 10 बजे छ भन्ने कुरो भइरहेछ होइन, एन्फाले सेड्युल देखा तपाईँलाई आधिकारिक पत्र आयो कि आएन, त्यसले कतिको गाह्रो बनाउँछ लगातार चेन्ज हुने, कहिले 3 बजे कहिले 10 बजे होइन, त्यसले कति गाह्रो बनाउँछ?
अहिले चाहिँ सरले, सञ्जीव सरले भन्छ कि फेरि 2:45मा हुने भयो गेम, त्यही भएर त्यो 10 बजे भन्दा गाह्रै हुन्छ। नेपालीको खाने खाने टाइम हो त, डाइजेस्ट हुनलाई अब हामीले पढाउँदै भन्छ 48 घन्टा 48 आवर्स भन्छ। अब त्यो ठ्याक्कै खाना खाने टाइम पऱ्यो त अलिकति अप्ठ्यारै हुन्थ्यो, तर अब उहाँको भनाइअनुसार 2:45 बजी हुन्छ, पिकअप हुन्छ भने।
जसरी यो लिगको फर्मेट नै रेटिङसँग लगभग 3-4 3बाट खेलिसक्नुभयो, अब क्वालिफायरसँग 1-4 वा फाइनल पुगेको खण्डमा 5बाट खेल्नुपर्ने हुनसक्छ। यो फर्मेटसँग चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
फर्मेट चाहिँ न्यू फर्मेट अहिले यस्तै छ पुरै। अब जुन चाहिँ अस्तिको त्यो एनपिएल, अस्तिको हाम्रो त्यो क्रिकेटको पनि हेऱ्यो नि त, त्यो फर्मेट चाहिँ अब यही लागु भएर गर्न खोजिरहेको छ नेपालमा। हामीले अभ्यस्त हुनुपर्छ यो format।
Okay, thank you.